रात गहिरिँदै गएको थियो। हिमालमाथिबाट बग्ने चिसो हावा पुरानो पिपलको पातमा ठोक्किँदै अजीब आवाज निकालिरहेको थियो। गाउँका मानिसहरू आआफ्नो घर फर्किसकेका थिए। तर गाउँको छेउमा रहेको पुरानो मन्दिरको आँगनमा एक वृद्ध ब्राह्मण शान्त भएर बसेका थिए। उनको अगाडि सानो दियो बलिरहेको थियो र वरिपरि केही युवाहरू चुपचाप बसिरहेका थिए। एक युवकले बिस्तारै सोध्यो, "गुरुजी, मानिसको भाग्य कहिलेदेखि सुरु हुन्छ?" वृद्ध मुस्कुराए, आँखा बन्द गरे र निकै गहिरो स्वरमा भने, "मानिसको भाग्य जन्मपछि होइन, कहिलेकाहीँ गर्भभित्रै सुरु हुन्छ।" त्यो वाक्य सुनेपछि वरिपरि पूर्ण मौन छायो, किनकि यो साधारण कुरा थिएन। यो थियो धर्मशास्त्र, गरुड पुराण र प्राचीन ऋषिहरूले शताब्दीयौंदेखि बुझाउँदै आएको सत्य। वृद्धले फेरि भन्न थाले, "आजको मानिस भाग्यलाई केवल पैसा सम्झन्छ, सफलतालाई केवल सुख सम्झन्छ। तर प्राचीन कालमा भाग्यको अर्थ फरक थियो। भाग्य भनेको तिम्रो सोच, तिम्रो संस्कार, तिम्रो कर्म र तिम्रो आत्माले बोकेको अदृश्य यात्रा हो। हावाले दियोको ज्वाला हल्लियो र कथा सुरु भयो। प्राचीन नेपालमा हिमालको काखमा एउटा सानो ग्राम थियो। त्यहाँ बस्ने मानिसहरू आज जस्तो थिएनन्। उनीहरू जन्मलाई केवल शरीरको आगमन मान्दैनथे। उनीहरू विश्वास गर्थे, हरेक जन्म एउटा आत्माको पुनरागमन हो। त्यस गाउँमा एक विद्वान वैद्य बस्थे। नाम थियो वागेश्वर। उनले आयुर्वेद, वेद, गरुड पुराण र धर्मशास्त्रको गहिरो अध्ययन गरेका थिए। एक दिन गाउँको एक धनी गृहस्थ उनकहाँ आयो। उसकी पत्नी 7 महिनाकी गर्भवती थिइन्। उसले डराएको स्वरमा भन्यो, "गुरुजी, हामीलाई डर लागिरहेको छ, गर्भ कमजोर छ।" वागीश्वरले गर्भवती स्त्रीतिर हेरे, आँखा बन्द गरे र शान्त स्वरमा भने, "धर्मशास्त्रमा भनिएको छ, सातौं महिना केवल शरीरको समय होइन, यो आत्माको स्थिरताको समय हो।" त्यो कुरा सुनेर सबै चकित भए, किनकि आज धेरै मानिस गर्भलाई केवल चिकित्साको विषय मान्छन्। तर प्राचीन धर्मशास्त्रमा गर्भलाई आत्मिक विकासको स्थान भनिएको छ। गरुड पुराणमा सङ्केत गरिएको छ, गर्भभित्रको बालक केवल शरीर बनाइरहेको हुँदैन, उसले वातावरण, भावना, भय र संस्कार पनि ग्रहण गरिरहेको हुन्छ। त्यसैले प्राचीन समयमा गर्भवती स्त्रीलाई शान्त राखिन्थ्यो, घरमा झगडा गरिँदैनथ्यो, अशुभ शब्द बोलिँदैनथ्यो, किनकि उनीहरू विश्वास गर्थे, आमाको मन बालकको पहिलो संसार हो। वागीश्वरले गृहस्थलाई भने, "तिमीले घरमा के बोल्छौ, कस्तो व्यवहार गर्छौ, तिम्रो पत्नीले कस्तो वातावरण अनुभव गर्छिन्, त्यसले गर्भभित्रको चेतनामा असर गर्छ। त्यो गृहस्थ पहिलो पटक डरायो, किनकि उसले कहिले आफ्नो व्यवहारलाई यति गहिरो रूपमा सोचेको थिएन। त्यस रात ऊ घर फर्कियो र पहिलो पटक उसले घरको आवाज सुन्न थाल्यो।
उसले देख्यो, घरमा सधैँ तनाव छ, लोभको कुरा छ, रिसको आवाज छ, तुलनाको वातावरण छ। उसले आफ्नी पत्नीलाई हेर्यो। उनी शान्त थिइन्, तर भित्र डर बोकेकी थिइन्। त्यो रात उसलाई निद्रा लागेन। उता वागीश्वर मन्दिरको आँगनमा बसेर गरुड पुराणको एक श्लोक सम्झिरहेका थिए। जस्तो वातावरण त्यस्तै चेतना, जस्तो चेतना त्यस्तै जीवन। दिनहरू बित्दै गए। गर्भको सातौं महिना सकियो र एक रात अचानक ती स्त्रीलाई पीडा सुरु भयो। घरमा आत्तिने अवस्था भयो। सबै डराए, अझै समय भएको छैन। त्यो बेला वागीश्वरलाई बोलाइयो। उनी आए, शान्त भएर बसे र केवल एउटा कुरा भने, डरले गर्भलाई अझ कमजोर बनाउँछ। त्यसपछि उनले घरका सबैलाई शान्त बस्न लगाए। दियो बालियो, वेद मन्त्रको ध्वनि सुरु भयो र धेरै घण्टापछि बालक जन्मियो। तर बालक अत्यन्त कमजोर थियो।
सबैले भने, यो बाँच्दैन होला। तर वागीश्वर मुस्कुराए। उनले बालकलाई हेरे र भने, कहिलेकाहीँ कमजोर शरीरमा पनि बलियो आत्मा आउँछ। त्यो बालक बिस्तारै बाँच्न थाल्यो। तर वागीश्वरले गृहस्थलाई एउटा गहिरो कुरा भने, अब सुरु हुन्छ सबैभन्दा महत्त्वपूर्ण समय, जन्मपछि पहिलो 6 दिन। त्यो कुरा सुनेर गृहस्थले सोध्यो, किन गुरुजी? वागीश्वरले धेरै पुरानो कथा सुनाउन थाले। धर्मशास्त्रमा भनिएको छ, जन्मपछिको छैठौं रात केवल समय होइन, त्यो रात बालकको प्रारब्धसँग जोडिएको क्षण हो। त्यो रात घरको ऊर्जा, आमाको अवस्था, परिवारको व्यवहार सबै कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले प्राचीन नेपालमा छैठी विशेष रूपमा मनाइन्थ्यो, तर आज जस्तो केवल परम्परा भनेर होइन, त्यो एउटा स्मरण थियो। अब यो घरमा नयाँ आत्मा आएको छ। छैठौं दिन वागीश्वर फेरि आए। बालक शान्त थियो। घरमा दियो बलिरहेको थियो। आमाले बालकलाई काखमा राखेकी थिइन्। त्यो बेला वागीश्वरले एकदमै गहिरो स्वरमा भने, याद राख, बच्चा जन्माउनु सजिलो छ, तर संस्कार सहितको आत्मा बनाउनु कठिन छ। त्यसपछि उनले नामकरणको कुरा सुरु गरे। गृहस्थले सोध्यो, गुरुजी, नाम यति महत्त्वपूर्ण किन हुन्छ? वागीश्वर मुस्कुराए र भने, नाम केवल बोलाउने शब्द होइन, नाम भनेको ऊर्जाको आह्वान हो। गरुड पुराण र धर्मशास्त्रमा नामलाई अत्यन्त गहिरो अर्थ दिइएको छ। प्राचीन समयमा नाम ज्योतिष, नक्षत्र, संस्कार र आत्माको गुण हेरेर राखिन्थ्यो, किनकि उनीहरू विश्वास गर्थे मानिसले जीवनभर आफ्नो नामको ध्वनि बोकेर हिँड्छ। यसैले नामाकरण केवल कार्यक्रम थिएन, त्यो आत्मिक पहिचानको आरम्भ थियो। गृहस्थले फेरि सोध्यो, त्यसो भए नाम सबैलाई भन्नु ठिक हुन्छ? वागीश्वर केही बेर चुप रहे।
अनि बिस्तारै भने, धर्मशास्त्रमा केही कुरा सार्वजनिक गरिन्छ, केही कुरा सुरक्षित राखिन्छ, किनकि हरेक ऊर्जा सबैका लागि हुँदैन। त्यो कुरा सुनेर सबै मौन भए। उता बालक शान्त भएर दियोको उज्यालोतिर हेर्दै थियो, जस्तो उसले केही सम्झिरहेको होस्। त्यो रात वागीश्वरले फेरि एउटा कुरा भने, आजको मानिस संस्कार गर्छ तर अर्थ बिर्सिन्छ। यहीँबाट संस्कृतिको पतन सुरु हुन्छ। अब कथा अझ गहिरो हुँदै जान्छ, किनकि अब कुरा हुनेछ पास्नी, तिथि, पूर्वजन्मको कर्म, नेपाली संस्कारको पतन र त्यो अदृश्य नियमको जसले मानिसको जीवनलाई चुपचाप दिशा दिइरहेको हुन्छ। त्यो रातपछि गाउँका मानिसहरू वागीश्वरलाई अझ सम्मान गर्न थाले, किनकि उनी केवल शास्त्र पढ्ने मानिस थिएनन्, उनी जीवन बुझ्ने मानिस थिए। बालक बिस्तारै बढ्दै गयो र समयसँगै उसको पास्नी गर्ने समय आयो। घरमा फेरि तयारी सुरु भयो। धान कुटियो, घर सफा गरियो, दियो बालियो। तर गृहस्थको मनमा अझै एउटा प्रश्न थियो। उसले वागीश्वरलाई सोध्यो, गुरुजी, किन हामी पास्नी पनि तिथि हेरेर गर्छौँ? किन आज जस्तो केवल अङ्ग्रेजी मिति हेरेर गर्दैनौँ? वागीश्वर मुस्कुराए र आकाशतिर हेरे। त्यो बेला पूर्णिमा नजिकिँदै थियो। उनले बिस्तारै भन्न थाले, आजको मानिस समयलाई घडीले मापन गर्छ, तर प्राचीन मानिस समयलाई प्रकृतिले बुझ्थे। त्यो वाक्यपछि सबै मौन भए। वागीश्वरले माटोमा एउटा वृत्त बनाए अनि भने, सूर्यले शरीरलाई असर गर्छ, तर चन्द्रमाले मनलाई असर गर्छ। त्यसैले तिथि केवल मिति होइन, यो चेतनाको अवस्था हो। गरुड पुराण, धर्मशास्त्र र ज्योतिषशास्त्रमा चन्द्रको प्रभावलाई मानिसको भावनासँग जोडिएको मानिन्छ। त्यसैले नामकरण, पास्नी, विवाह, श्राद्ध र अन्य संस्कारहरू तिथि हेरेर गरिन्थ्यो, किनकि प्राचीन ऋषिहरू विश्वास गर्थे प्रकृतिसँग मिलेर गरिएको कर्म अझ शक्तिशाली हुन्छ। गृहस्थ चुपचाप सुनिरहेको थियो। उसले पहिलो पटक बुझ्दै थियो। उसले जीवनभर परम्परा त गर्यो, तर अर्थ कहिले बुझेन। पास्नीको दिन आयो। बालकलाई पहिलो पटक अन्न खुवाइयो। सबै खुसी भए। तर वागीश्वरले त्यो बेला एकदम गहिरो कुरा भने, अन्न केवल शरीरको भोजन होइन, अन्नले मन पनि बनाउँछ। त्यो कुरा सुनेर गाउँका एक युवकले सोध्यो, गुरुजी, खानाले मन कसरी बदल्छ? वागीश्वरले गरुड पुराणको भाव सम्झिए।
र भने, जस्तो अन्न त्यस्तै चेतना। क्रोधले पकाएको अन्न मनमा अशान्ति ल्याउँछ, शान्त भावले पकाएको अन्न मनलाई स्थिर बनाउँछ। त्यसैले प्राचीन घरमा भोजन बनाउँदा झगडा गरिँदैनथ्यो। भान्सालाई पवित्र स्थान मानिन्थ्यो, किनकि त्यहाँ केवल खाना होइन, ऊर्जा तयार हुन्थ्यो।
समय बित्दै गयो। बालक अब ठूलो हुँदै थियो, तर उता गाउँ भने बिस्तारै बदलिँदै थियो। पहिले गाउँमा बिहान शङ्ख बज्थ्यो, अब रिसको आवाज बढ्न थालेको थियो। पहिले बुजुर्गको सम्मान हुन्थ्यो, अब धनलाई ठूलो मान्न थालिएको थियो। पहिले संस्कारलाई जीवन मानिन्थ्यो, अब संस्कारलाई बोझ भन्न थालिएको थियो। एक दिन वागेश्वर मन्दिरको आँगनमा बसेका थिए। त्यो बेला एक युवक रिसाउँदै आयो। उसले भन्यो, गुरुजी, आजको समयमा यी पुराना कुरा गरेर के फाइदा? पैसा भए पुग्छ, संस्कारले पेट भरिँदैन। त्यो कुरा सुनेर वरिपरिका मानिस चुप भए, तर वागेश्वर रिसाएनन्। उनी केवल मुस्कुराए र एउटा कथा सुनाउन थाले। एकपटक एक राजा थिए। उनको राज्य धनी थियो, तर त्यहाँ सम्मान थिएन। धन थियो, तर शान्ति थिएन। मानिसहरू सफल थिए, तर एकअर्कासँग टाढा थिए। अन्ततः त्यो राज्य बाहिरबाट होइन, भित्रबाट भत्कियो। त्यसपछि वागीश्वरले युवकलाई हेरे र भने, संस्कृति हराउनु भनेको पहिचान हराउनु हो। जब मानिस आफ्नो जरा बिर्सिन्छ, त्यो बाहिर ठूलो देखिए पनि भित्र कमजोर हुन्छ। त्यो युवक चुप भयो, किनकि उसले पहिलो पटक धन र संस्कार बीचको फरक बुझ्दै थियो। त्यसपछि एक दिन गाउँमा अर्को घटना भयो। एक वृद्ध मानिसको मृत्यु भयो। उनका दुई छोरा थिए, तर दुवै छुट्टिएर बसेका थिए। श्राद्धको दिन दुवै छोराबीच विवाद सुरु भयो। हामी एउटै कर्म किन गर्ने? हामी त छुट्टिसकेका छौँ। त्यो बेला फेरि वागीश्वरलाई बोलाइयो। उनले शान्त भएर भने, जब घर छुट्टिन्छ, ऊर्जा पनि छुट्टिन्छ। त्यसैले धर्मशास्त्रमा छुट्टिएका छोराले अलग कर्म गर्ने उल्लेख गरिएको छ। तर त्यसपछि उनले एउटा गहिरो कुरा थपे, तर याद राख, कर्म अलग हुन सक्छ, रगत अलग हुँदैन, पितृ एउटै हुन्छन्। त्यो कुरा सुनेर दुवै भाइ चुप भए। त्यो दिन पहिलो पटक उनीहरूले आफ्नो अहंकार देखे। उता बालक अब किशोर हुँदै थियो। एक दिन उसले वागीश्वरलाई सोध्यो, गुरुजी, मानिसको मन बलियो कसरी हुन्छ? त्यो प्रश्न सुनेर वागेश्वर धेरै बेर चुप रहे। त्यसपछि उनले पीपलको रुखतिर औँला देखाए। यो रुख देख्छौ? किन यति बलियो छ? बालकले भन्यो, किनकि यसको जरा गहिरो छ। वागेश्वर मुस्कुराए र भने, ठिक त्यस्तै जसको संस्कार गहिरो हुन्छ, उसको मन बलियो हुन्छ। बलियो मन रिसले बन्दैन, अनुशासनले बन्छ, सत्यले बन्छ, संयमले बन्छ। त्यो बेला हावाले पीपलको पात हल्लियो र वागीश्वरले फेरि भने, त्यसैले पीपललाई केवल रुख मानिँदैन, त्यो जीवनको प्रतीक हो। त्यसपछि उनले पीपलसँग जोडिएको नियम सुनाउन थाले।
धर्मशास्त्रमा भनिएको छ, सूर्य अस्ताएपछि पीपल नछुनु, किनकि रातमा ऊर्जा बदलिन्छ। प्रकृतिको पनि समय हुन्छ। मानिसले प्रकृतिको नियम बुझेर बाँच्नुपर्छ। गाउँका मानिसहरू गहिरो ध्यानले सुनिरहेका थिए, किनकि वागीश्वरका कुरा केवल कथा थिएनन्, त्यो जीवन बुझ्ने ढोका थियो। त्यस रात मन्दिरको दियो बिस्तारै निभ्न लाग्यो, तर कथा अझ गहिरो हुँदै थियो, किनकि अब कुरा हुनेछ व्रतबन्ध, गुन्यु चोली, विवाह, छोरीले किरिया गर्न मिल्छ कि मिल्दैन, सुतक, सपना र पितृबीचको सम्बन्ध र गरुड पुराणले मृत्युपछिको यात्राबारे दिएको डरलाग्दो तर सत्य वर्णनको। रात अझ गहिरिँदै गयो। आकाशभरि तारा फैलिएका थिए। मन्दिरको आँगनमा दियोको मधुरो उज्यालो मात्र बाँकी थियो। गाउँका मानिसहरू अझै उठेका थिएनन्, किनकि वागीश्वरको कथा अब केवल कथा रहेन, त्यो आफ्नै जीवनको ऐना बन्न थालेको थियो। बालक, जो अब किशोर भइसकेको थियो, वागीश्वरको नजिक बस्यो
र बिस्तारै सोध्यो, गुरुजी, यदि संस्कार यति महत्त्वपूर्ण छन् भने आज मानिस किन टाढा हुँदै गइरहेका छन्? वागीश्वरले लामो सास फेरे। आँखामा पुरानो पीडा देखियो। अनि उनले भन्न थाले, संस्कार एकै दिन हराउँदैन। पहिले मानिसको मन बदलिन्छ, त्यसपछि उसको व्यवहार बदलिन्छ, अन्त्यमा उसले आफ्नो जरा नै बिर्सिन्छ। त्यो वाक्यपछि वरिपरि फेरि मौनता छायो। त्यसपछि वागीश्वरले आफ्नो बाल्यकालको एउटा घटना सुनाउन थाले। जब म सानो थिएँ, त्यो बेला गाउँ फरक थियो। बिहान घर घरमा गाईको घन्टी बज्थ्यो। आमा तुलसीमा पानी हाल्थिन्। बुबाले सन्तानलाई भोजन अघि संस्कार सिकाउँथे। त्यो बेला मानिस गरिब हुन सक्थ्यो, तर संस्कारमा धनी हुन्थ्यो। आज उनी केही बेर रोकिए अनि बिस्तारै भने, आज मानिससँग सुविधा धेरै छ, तर धैर्य कम छ। ज्ञान धेरै छ, तर शान्ति कम छ। सम्पर्क धेरै छ, तर सम्बन्ध कम छन्। त्यो बेला गाउँका एक वृद्धले सोधे, गुरुजी, के यहीलाई धर्मशास्त्रले कलियुग भनेको हो? वागीश्वर मुस्कुराए र भने, कलियुग बाहिरबाट सुरु हुँदैन। जब मानिसको मन सत्यभन्दा स्वार्थतिर जान्छ, त्यहीँबाट कलियुग सुरु हुन्छ। हावाले पिपलको पात फेरि हल्लायो र कथा अर्को मोडतिर गयो। एक दिन गाउँमा व्रतबन्धको तयारी भइरहेको थियो। बालकको उमेर पुगेको थियो। घरमा पण्डित बोलाइए, आँगन सफा गरियो, वेद मन्त्र गुन्जिन्न थाले। त्यो बेला बालकले फेरि प्रश्न गर्यो, गुरुजी, व्रतबन्ध किन गरिन्छ? के यो केवल परम्परा हो? वागीश्वरले उसको आँखातिर हेरे र गहिरो स्वरमा भने, होइन, यो केवल धागो लगाउने संस्कार होइन। यो बालकलाई कर्तव्य सम्झाउने क्षण हो। धर्मशास्त्रमा व्रतबन्धलाई दोस्रो जन्म मानिएको छ। पहिलो जन्म शरीरको, दोस्रो जन्म चेतनाको।
त्यसैले त्यो दिन बालकलाई केवल मन्त्र सिकाइँदैनथ्यो। पहिले अनुशासन सिकाइन्थ्यो, संयम सिकाइन्थ्यो, जिम्मेवारी सम्झाइन्थ्यो। वागीश्वरले भने, धागो शरीरमा बाँधिन्छ, तर यसको वास्तविक गाँठो मनमा बाँधिनुपर्छ। यदि मन बदलिएन भने संस्कार अधुरो हुन्छ। त्यो बेला गाउँकी एक वृद्ध महिलाले सोधिन्, त्यसो भए गुन्यु चोली किन गरिन्छ? वागीश्वर मुस्कुराए अनि भने, जसरी बालकलाई कर्तव्य सम्झाइन्छ, त्यसरी नै कन्यालाई सम्मान र संस्कारको यात्रा सम्झाइन्छ। गुन्यु चोली केवल कपडा होइन, यो समाजले एक कन्यालाई सम्मानपूर्वक स्वीकार गरेको संकेत हो। तर उनको स्वर अचानक गहिरियो। आज मानिसले संस्कारलाई फोटो बनाइदिए, अर्थ बिर्सिए। त्यसैले कार्यक्रम छन्, तर शक्ति छैन। त्यो बेला बालक चुपचाप सुनिरहेको थियो। उसको मनमा पहिलो पटक संस्कारको गहिरो अर्थ बस्न थालेको थियो। समय फेरि बित्दै गयो र एक दिन गाउँमा अर्को ठूलो प्रश्न उठ्यो। एक वृद्ध मानिसको मृत्यु भयो, तर उनको छोरा विदेशमा थियो। घरमा केवल छोरी थिइन्। गाउँका मानिसहरू बीच विवाद सुरु भयो। छोरीले क्रिया गर्न मिल्छ? धर्मले मान्छ कि मान्दैन? अन्ततः फेरि वागीश्वरलाई बोलाइयो। सबै मानिस मन्दिरको आँगनमा जम्मा भए। त्यो बेला वागीश्वर धेरै बेर चुप रहे अनि गहिरो स्वरमा भने, धर्मको मूल कर्म हो, लिङ्ग होइन। त्यो कुरा सुनेर सबै एकअर्काको अनुहार हेर्न थाले। वागीश्वरले फेरि भने, यदि छोरीमा श्रद्धा छ, कर्तव्य छ, आत्मिक सम्बन्ध छ, त्यो कर्म सत्य हुन्छ। धर्मशास्त्रको अर्थ मानिसले धेरै पटक आफ्नो स्वार्थ अनुसार बुझे, तर धर्मको केन्द्र न्याय हो। त्यो दिन गाउँका धेरै मानिस पहिलो पटक सोच्न बाध्य भए, किनकि उनीहरूले परम्परा त सुनेका थिए, तर धर्मको आत्मा बुझेका थिएनन्। त्यसपछि एक रात बालकले फेरि अर्को प्रश्न गर्यो, गुरुजी, मानिसले सपना किन देख्छ? के सपनामा पितृ आउँछन्? त्यो प्रश्न सुनेर वागीश्वरको अनुहार अचानक गम्भीर भयो। दियोको ज्वाला हल्लियो, हावा चिसो भयो अनि उनले बिस्तारी भन्न थाले, सबै सपना समान हुँदैनन्। केही सपना मनका हुन्छन्, केही सपना डरका हुन्छन्, तर केही सपना, उनी रोकिए, केही सपनामा सन्देश हुन्छन्। गरुड पुराणमा
पितृ र सपनाबीच गहिरो सम्बन्धको उल्लेख पाइन्छ। विशेष गरी यदि आत्मा अशान्त छ भने, यदि कुनै कर्म अधुरो छ भने, यदि परिवारले पितृलाई बिर्सिएको छ भने त्यो चेतना सपना मार्फत प्रकट हुन सक्छ। बालक डरायो। उसले बिस्तारै सोध्यो, गुरुजी, त्यसो भए मृत्युपछि पनि सम्बन्ध बाँकी रहन्छ? वागीश्वरले शान्त स्वरमा भने, शरीर टुट्छ, तर कर्मको सम्बन्ध तुरुन्त टुट्दैन। त्यसैले श्राद्ध, तर्पण, पितृकर्म यी सबै केवल परम्परा होइनन्। यो स्मरण हो कि तिमी एक्लै जन्मिएका होइनौ, तिम्रो पछाडि असंख्य आत्माको यात्रा छ।
त्यो रात बालकलाई निद्रा लागेन। उसले पहिलो पटक जीवनलाई केवल वर्तमान होइन, एउटा लामो यात्रा जस्तो अनुभव गरिरहेको थियो। उता वागीश्वर मन्दिरको आँगनमा एक्लै बसेका थिए। आकाशतिर हेर्दै उनी बिस्तारै गरुड पुराणको भाव सम्झिरहेका थिए। मानिसले धन लिएर जाँदैन, शरीर लिएर जाँदैन, उसँग केवल कर्म जान्छ। अब कथा अझ रहस्यमय मोडतिर जाँदैछ, किनकि अब सुरु हुनेछ सुतक, मृत्युपछिको यात्रा, यमदूत, पितृलोक, कुल पूजा, बलि प्रथा र एउटा यस्तो वास्तविक कथा जसले पुरै गाउँको सोच बदलिदिएको थियो। त्यो रातपछि गाउँमा अजीब किसिमको शान्ति छायो। मानिसहरू आफ्नो घर फर्किए, तर सबैको मनमा वागीश्वरका शब्दहरू घुमिरहेका थिए। मानिससँग अन्त्यमा कर्म मात्र जान्छ। त्यो वाक्य साधारण थिएन, त्यो मनभित्र पस्ने सत्य थियो। भोलिपल्ट बिहान आकाश बादलले ढाकिएको थियो। गाउँको एक युवक हतारिँदै मन्दिर आयो। उसको अनुहार डरले भरिएको थियो। उसले वागीश्वरलाई देख्ने बित्तिकै भन्यो, गुरुजी, हिजो राति मैले बुबालाई सपनामा देखेँ। उहाँ केही बोल्न खोज्दै हुनुहुन्थ्यो, तर आवाज निस्किएन। म धेरै डराएँ। वागीश्वर केही बेर चुप रहे। त्यसपछि शान्त स्वरमा सोधे, तिम्रो बुबाको श्राद्ध ठिकसँग भएको थियो? युवकको आँखामा असहजता आयो। उसले बिस्तारै भन्यो, त्यो बेला म सहरमा थिएँ, सबै कुरा हतारमा भयो। वागीश्वरले आँखा बन्द गरे अनि गहिरो स्वरमा भन्न थाले, सपनालाई सधैँ अन्धविश्वास नसम्झ। कहिलेकाहीँ मनले सम्झना देखाउँछ, तर कहिलेकाहीँ उनी रोकिए, कहिलेकाहीँ अधुरो सम्बन्धले पनि आवाज खोज्छ। त्यो कुरा सुनेर वरिपरिका मानिसहरू पनि नजिक आए, किनकि अब कथा गरुड पुराणको सबैभन्दा रहस्यमय भागतिर जाँदै थियो। वागीश्वरले मन्द स्वरमा भन्न थाले, गरुड पुराणअनुसार मृत्युपछि आत्माको यात्रा तुरुन्त समाप्त हुँदैन। शरीर यहाँ रहन्छ, तर चेतना आफ्नो कर्म बोकेर अघि बढ्छ। मन्दिरको दियो बिस्तारै हल्लिरहेको थियो। अनि उनले अगाडि भने, मृत्युपछि पहिलो 13 दिन अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनकि त्यो समयमा आत्मा अझै आफ्नो पुरानो संसारसँग जोडिएको हुन्छ। त्यो बेला गाउँकी एउटी वृद्ध महिलाले सोधिन्, त्यसैले नै सुतक मानिन्छ? वागीश्वरले टाउको हल्लाए, हो, सुतक केवल अशुद्धि होइन, यो शोक, संक्रमण र आत्मिक परिवर्तनको समय हो। धर्मशास्त्रमा सुतकको नियम मानिसलाई डराउनका लागि होइन, उसलाई मृत्युको सत्य सम्झाउनका लागि बनाइएको थियो, किनकि मानिस जीवनमा यति व्यस्त हुन्छ कि उसले मृत्यु बिर्सिन्छ, तर मृत्यु सधैँ नजिक हुन्छ। वागीश्वरले फेरि भन्न थाले, पुरानो समयमा जब घरमा मृत्यु हुन्थ्यो, मानिसहरू केही दिन सामान्य कामबाट टाढा बस्दथे, किनकि त्यो समय मनलाई स्थिर बनाउन आवश्यक मानिन्थ्यो। आज, उनको स्वर फेरि भारी भयो, आज मानिस तेस्रो दिनमै हाँस्न थाल्छ, मोबाइलमा व्यस्त हुन्छ, तर भित्रको शोक अधुरै रहन्छ।
त्यसैले धर्मशास्त्रले मानिसलाई रोक्न सिकायो, मृत्युलाई अनुभव गर्न सिकायो, किनकि जसले मृत्यु बुझ्छ उसले जीवनको मूल्य बुझ्छ। त्यो बेला बालकले फेरि प्रश्न गर्यो, गुरुजी, यमदूत साँच्चै हुन्छन्? त्यो प्रश्न सुनेर केही मानिस डराए, तर वागीश्वर मुस्कुराए। यमदूतलाई केवल डरको रूपमा नबुझ। गरुड पुराणले यमदूतलाई कर्मको शक्ति भनेर पनि बुझाउँछ। जसरी जीवनभरको कर्म मानिसलाई पछ्याउँछ, त्यसरी नै मृत्युपछि पनि त्यसको प्रभाव रहन्छ। त्यसपछि उनले एउटा पुरानो कथा सुनाउन थाले। धेरै वर्ष अघि यही गाउँमा एक धनी साहु बस्थ्यो। उसँग धन धेरै थियो, तर दया थिएन।
उसले गरिबलाई अपमान गर्थ्यो, कामदारलाई हेप्थ्यो, आफ्नै परिवारलाई पनि डरमा राख्थ्यो। तर बाहिर ऊ धार्मिक देखिन्थ्यो। मन्दिरमा दान गर्थ्यो, यज्ञ गर्थ्यो, मानिसहरूले उसलाई सम्मान गर्थे। तर वागीश्वरको स्वर अचानक गहिरियो। धर्म केवल बाहिरको कर्मले पूर्ण हुँदैन, मनको सत्य पनि महत्त्वपूर्ण हुन्छ। एक रात त्यो साहुको मृत्यु भयो। शरीर त घरमै थियो, तर गरुड पुराण अनुसार आत्माले त्यो क्षणदेखि आफ्नो कर्म अनुभव गर्न थाल्यो। वागीश्वरले दियोतिर हेर्दै भने, भनिन्छ उसको आत्मा आफ्नै घर वरिपरि भौतारिन थाल्यो, किनकि उसको मन धनसँग बाँधिएको थियो, त्यसले छोड्न सकेन। त्यो बेला गाउँका केही मानिस डरले एक अर्कालाई हेर्न थाले। तर वागीश्वरले फेरि भने, डराउन आवश्यक छैन। यो कथा भूतको होइन, यो मोहको कथा हो। मानिस जससँग धेरै बाँधिन्छ त्यसैले उसलाई बाँध्छ। त्यो वाक्य बालकको मनमा गहिरो बस्यो। त्यसपछि वागीश्वरले कुल पूजाको विषय उठाए। तिमीहरूले कहिल्यै सोचेका छौ किन प्रत्येक परिवारको कुलदेवता फरक हुन्छ? गाउँका मानिस चुप रहे। वागीश्वरले भन्न थाले, कुलपूजा केवल परम्परा होइन, यो पुस्तौँदेखिको चेतनासँगको सम्बन्ध हो। कुनै परिवार शक्ति उपासक हुन्छ, कुनै विष्णु भक्ता, कुनै शिव मार्गमा। यी सबै संयोगले हुँदैन, यो पुर्खाहरूको साधना र चेतनाको निरन्तरता हो। त्यसपछि गाउँका एक युवकले सोध्यो, तर गुरुजी, बलि प्रथा किन आयो? मन्दिरको वातावरण एकाएक गम्भीर भयो। वागीश्वर केही बेर मौन बसे अनि शान्त स्वरमा भने, धर्मलाई मानिसले धेरै पटक गलत बुझ्यो। कतिपय बलि प्रतीक थिए, अहंकार काट्ने प्रतीक, लोभ त्याग्ने प्रतीक। तर बिस्तारै मानिसले प्रतीकलाई शाब्दिक रूपमा लिन थाल्यो र हिंसा बढ्यो। धर्मको मूल करुणा हो। जहाँ करुणा हराउँछ त्यहाँ केवल डर बाँकी रहन्छ। त्यो बेला आकाशमा चट्याङ चम्कियो, हावा चिसो भयो र कथा अझ गहिरो रहस्यतिर अघि बढ्न थाल्यो, किनकि अब वागीश्वर त्यो वास्तविक घटना सुनाउन लागेका थिए जसले उनी स्वयंको जीवन बदलिदिएको थियो। त्यो घटना एक यस्तो घरसँग जोडिएको थियो
जहाँ लगातार मृत्यु भइरहेका थिए। सपनामा एउटै सङ्केत दोहोरिन्थ्यो र अन्त्यमा गरुड पुराणको एउटा सत्य डरलाग्दो रूपमा प्रकट भएको थियो। त्यो रात मन्दिरको दियो अचानक जोडले हल्लियो। हावा चिसो बन्दै गइरहेको थियो। गाउँका मानिसहरू झन नजिक सरे, किनकि अब वागीश्वर आफ्नो जीवनकै सबैभन्दा रहस्यमय घटना सुनाउन लागेका थिए। उनी केही बेर मौन बसे, जस्तो कि पुरानो सम्झनाले उनको मन फेरि भारी बनाएको थियो। त्यसपछि बिस्तारै भन्न थाले, यो घटना आजभन्दा धेरै वर्ष अघिको हो। त्यो बेला म जवान थिएँ र हिमालको फेदीमा रहेको एउटा गाउँमा धर्मकथा सुनाउन गएको थिएँ। त्यो गाउँ बाहिरबाट निकै सुन्दर थियो। हरियो वन, नदीको आवाज, पुराना ढुङ्गे घरहरू। तर त्यहाँको वातावरणमा अजीब किसिमको डर थियो। मानिसहरू साँझ पर्नासाथ घरभित्र पसिहाल्थे। कोही राति एक्लै हिँड्दैनथ्यो। पहिलो दिन वागीश्वरले सोचे, सायद यो सामान्य अन्धविश्वास होला। तर तेस्रो दिन एउटा वृद्ध मानिस राति उनको नजिक आयो। उसको अनुहार थाकेको थियो, आँखामा डर थियो। उसले बिस्तारै भन्यो, पण्डितजी, हाम्रो गाउँमा केही ठिक छैन। वागीश्वरले सोधे, के भयो? वृद्धले काँपेको स्वरमा भन्यो, गत 3 वर्षमा एउटै परिवारमा लगातार मृत्यु भइरहेको छ। पहिले बुबा गए, त्यसपछि जेठो छोरा, त्यसपछि बुहारी, र हरेक मृत्यु अघि एउटै कुरा हुन्थ्यो। मन्दिरको आँगन पूर्ण मौन भयो। बालक पनि सास रोकेर सुनिरहेको थियो। वागीश्वरले सोधे, के कुरा? वृद्धको स्वर झन सानो भयो। सबैले मृत्युभन्दा केही दिन अघि एउटै सपना देख्थे। एउटा पुरानो मानिस कालो वस्त्रमा घरको आँगनमा उभिएको र उसले केवल एउटै कुरा भन्थ्यो,
ऋण अझै बाँकी छ। त्यो वाक्य सुनेर केही महिलाहरू डराए, तर वागेश्वर शान्त रहे। उनी त्यस घरमा जाने निर्णय गरे। भोलिपल्ट बिहान उनी त्यो परिवारको घर पुगे। घर ठूलो थियो, तर वातावरण भारी थियो, जस्तो कि त्यहाँ धेरै समयदेखि शान्ति मरेको थियो। घरकी वृद्ध आमाले रोइरहेको स्वरमा भनिन्, हामीले सबै पूजा गर्यौं, सबै पण्डित बोलायौं, तर डर हटेन। त्यो बेला वागीश्वरको नजर घरको एउटा पुरानो कोठातिर गयो। ढोका बन्द थियो, धुलो जमेको थियो। उनी त्यहाँ पुगे अनि सोधे, यो कोठा किन बन्द छ? घरका मानिसहरू एकअर्काको अनुहार हेर्न थाले। अन्ततः एक वृद्ध महिलाले भनिन्, त्यो कोठा हजुरबुबाको हो। उहाँको मृत्युपछि कसैले खोलेको छैन। वागीश्वरले ढोका खोल्न लगाए। ढोका खुल्ने बित्तिकै एउटा गहिरो गन्ध बाहिर आयो।
कोठाभित्र पुराना पुस्तकहरू थिए, तामाका भाँडाहरू र एउटा सानो काठको बाकस। बाकस खोल्दा भित्र पुरानो कपडामा बेरेको एउटा डायरी थियो। त्यो डायरी घरका हजुरबुबाको रहेछ। वागीश्वरले बिस्तारै पढ्न थाले। पहिलो पाना सामान्य थियो, तर अन्तिम पानाहरूमा लेखाइ बदलिएको थियो, जस्तो कि लेख्ने मानिस डराएको थियो। त्यहाँ लेखिएको थियो, मैले आफ्नो भाइलाई धोका दिएँ, जग्गा आफ्नो नाममा पारे, उसको हिस्सा खोसे, उसको श्राद्ध पनि गरिन। त्यो दिनदेखि मलाई राति एउटै सपना आउँछ। ऊ भन्छ, ऋण अझै बाँकी छ। त्यो पढेर पुरै घर स्तब्ध भयो। वागीश्वरले आँखा बन्द गरे अनि गहिरो स्वरमा भने, गरुड पुराणमा एक कुरा बारम्बार भनिएको छ, अधुरो कर्म मौन भएर पनि पछ्याइरहन्छ। कर्मको अर्थ केवल पाप पुण्य होइन, अन्याय पनि कर्म हो, अधिकार खोस्नु पनि कर्म हो, पितृकै बिर्सिनु पनि कर्म हो। त्यो बेला घरकी वृद्ध महिला रोइन्, किनकि पहिलो पटक उनीहरूले आफ्नो घरको दुःखको जरा देखिरहेका थिए। त्यसपछि वागीश्वरले त्यो परिवारलाई विशेष श्राद्ध, दान र पितृकर्म गर्न लगाए। तर उनले एउटा कुरा स्पष्ट भने, यी कर्म डर हटाउनका लागि होइनन्, गल्ती स्वीकार गर्नका लागि हुन्। धर्मको पहिलो कदम सत्य स्वीकार गर्नु हो। त्यसपछि त्यो घरमा बिस्तारै परिवर्तन आउन थाल्यो। लगातार देखिने सपना बन्द भयो, घरको झगडा कम भयो, मानिसहरूको मन हल्का भयो। त्यो बेला बालकले अचानक सोध्यो, गुरुजी, त्यसो भए सबै दुःख पूर्वजन्मको कर्म हो? वागीश्वर मुस्कुराए र भने, होइन, सबै कुरा पूर्वजन्म होइन। धेरै दुःख आजको गलत व्यवहारबाट पनि जन्मिन्छ। तर कर्मको नियम यति गहिरो छ कि मानिस आफ्नो कर्मबाट भाग्न सक्दैन। त्यसपछि उनी उठे, मन्दिरको आँगनमा रहेको पिपलको रुखतिर हेरे अनि गहिरो स्वरमा भने, मानिसले धेरै कुरा लुकाउन सक्छ, समाजबाट, परिवारबाट, आफ्नै मनबाट पनि, तर कर्मबाट कहिल्यै लुक्न सक्दैन। हावा फेरि चल्यो, दियोको ज्वाला काप्यो र वागीश्वरले आकाशतिर हेर्दै अन्तिम कुरा भने, गरुड पुराण डर देखाउने ग्रन्थ होइन, यो जीवन सम्झाउने ग्रन्थ हो। यसले मानिसलाई मृत्युको डर होइन, गलत जीवनको परिणाम देखाउँछ। त्यो रात गाउँका मानिसहरू धेरै बेरसम्म मन्दिरमै बसे, किनकि पहिलो पटक उनीहरूले धर्मलाई केवल पूजा होइन, जीवनको सत्यको रूपमा अनुभव गरिरहेका थिए। रात अब अन्तिमतिर पुग्दै थियो। आकाशमा चन्द्रमा बिस्तारै पश्चिमतिर झर्दै थियो।
मन्दिरको दियो सानो भइसकेको थियो, तर कसैले उठेर जान मन गरेन, किनकि वागीश्वरका कथाले सबैको मनभित्र केही न केही हल्लाइदिएको थियो। बालक, जो अब धेरै बेरदेखि चुप थियो, बिस्तारै वागीश्वरको नजिक आयो र अन्तिम प्रश्न सोध्यो, गुरुजी, यदि कर्म यति शक्तिशाली छ भने मानिसले सही जीवन कसरी जिउने? त्यो प्रश्न सुनेर वागीश्वर धेरै बेर मौन रहे। उनको आँखामा थकान थिएन, बरु गहिरो करुणा थियो। त्यसपछि उनी बिस्तारै बोल्न थाले, सही जीवन एकै दिनमा बन्दैन।
यो सानो सानो निर्णयबाट बन्छ। मानिस ठूलो पाप गरेर मात्र नष्ट हुँदैन, ऊ सानो गलत बानी बारम्बार दोहोर्याएर पनि नष्ट हुन्छ। त्यो वाक्य सबैको मनमा गहिरो गरी बस्यो। वागीश्वरले अगाडि भने, गरुड पुराणले बारम्बार एउटै कुरा सम्झाउँछ, मृत्यु निश्चित छ, तर जीवन कसरी जिउने त्यो मानिसको हातमा छ। धन कमाउनु गलत होइन, तर धनका लागि अन्याय गर्नु गलत हो। सफल हुनु गलत होइन, तर सफलतामा अहंकार आउनु गलत हो। पूजा गर्नु राम्रो हो, तर पूजा गरेर पनि मनमा घृणा राख्नु व्यर्थ हो। हावाले पीपलका पात फेरि हल्लायो। त्यसपछि वागीश्वरले आफ्नो हातले माटो छोए र भने, अन्त्यमा सबै यहीँ मिसिन्छ। राजा होस् वा गरिब, सुन्दर होस् वा शक्तिशाली, शरीरको अन्त्य एउटै हो, तर फरक केमा हुन्छ? उनी रोकिए। फरक कर्ममा हुन्छ। त्यो बेला गाउँका एक वृद्ध रोए। उनले बिस्तारै भने, गुरुजी, हामीले धेरै कुरा ढिलो बुझ्यौं। वागीश्वर मुस्कुराए र शान्त स्वरमा भने, जीवन बाँकी छ भने ढिलो हुँदैन। धर्मको ढोका सधैँ खुला हुन्छ, तर पहिलो कदम इमान्दारीले चाल्नुपर्छ। त्यसपछि उनी बालकतिर फर्किए र भने, याद राख, धर्म केवल मन्दिरमा होइन। तिमीले आमासँग कसरी बोल्छौ त्यो धर्म हो। तिमीले कमजोरलाई कसरी हेर्छौ त्यो धर्म हो। तिमीले अदृश्य रूपमा कस्तो सोच राख्छौ त्यो धर्म हो। मानिस एक्लै हुँदा जस्तो हुन्छ, उसको वास्तविक धर्म त्यही हो। त्यो वाक्यपछि पुरै मन्दिर मौन भयो, किनकि सबैले आफ्नो जीवन सम्झिरहेका थिए। कसैले आफ्नो रिस सम्झियो, कसैले आफ्नो अहंकार, कसैले आफ्नो अन्याय, कसैले आफ्नो अधुरो सम्बन्ध। वागीश्वरले बिस्तारै आकाशतिर हेरे र अन्तिम कथा सुनाउन थाले। गरुड पुराणमा एउटा गहिरो भाव छ।
मानिस जब मृत्युको नजिक पुग्छ, त्यो बेला उसले धन याद आउँदैन, उसलाई आफ्नो घरको आकार याद आउँदैन, उसलाई मानिसहरूले दिएको सम्मान पनि याद आउँदैन। त्यो बेला उसलाई केवल दुई कुरा याद आउँछन्, उसले कसलाई प्रेम दियो र कसलाई पीडा दियो। त्यो सुनेर गाउँका धेरै मानिस आँखा पुछ्न थाले, किनकि उनीहरूले पहिलो पटक जीवनलाई अर्को दृष्टिले हेरिरहेका थिए। वागीश्वरले अन्तिम पटक भन्न थाले, त्यसैले यदि जीवन शान्त चाहन्छौ भने कर्म सफा राख, यदि मृत्यु हल्का चाहन्छौ भने मन सफा राख, यदि भविष्य उज्यालो चाहन्छौ भने आजको व्यवहार सुधार, किनकि कर्मले कहिल्यै बिर्सन्दैन, यो केवल समय पर्खिन्छ। त्यसपछि वागीश्वर उठे। मन्दिरको दियो आफ्नै हातले निभाए। आकाशमा बिहानको पहिलो उज्यालो देखिन थालेको थियो। चराहरू बिस्तारै कराउन थाले र त्यो रातको कथा त्यहीँ समाप्त भयो। तर गाउँका मानिसहरूको जीवनमा त्यो रात सधैँका लागि बाँकी रह्यो, किनकि त्यो रात उनीहरूले केवल कथा सुनेनन्, उनीहरूले आफ्नै जीवनको सत्य देखे। आज पनि यदि कुनै रात त्यो पुरानो गाउँको मन्दिरतिर जानुभयो भने मानिसहरू भन्छन्, पीपलको रुखमुनि हावा चल्दा कहिलेकाहीँ एउटा आवाज सुनिन्छ, मानिस आफ्नो कर्मबाट सावधान रह, किनकि जीवन अस्थायी छ, तर कर्मको प्रभाव धेरै लामो हुन्छ। यदि यो कथाले तपाईँको मन छोयो भने एकपटक आफ्नै जीवनतिर फर्केर हेर्नुहोस्। के तपाईँको व्यवहारमा करुणा छ? के तपाईँका शब्दले कसैलाई चोट दिइरहेका त छैनन्? के तपाईँ आफ्ना पितृ, आफ्नो परिवार, आफ्नो धर्म र आफ्नै आत्माप्रति इमान्दार हुनुहुन्छ? किनकि धर्म बाहिर खोज्ने कुरा होइन, यो भित्र जाग्ने कुरा हो। यदि यो कथा तपाईँलाई अर्थपूर्ण लाग्यो भने यसलाई अरूसँग पनि साझा गर्नुहोस्। सायद यो कथाले कुनै एउटाले परिवारको सोच बदल्न सक्छ,
कुनै एउटा मानिसलाई गलत बाटोबाट फर्काउन सक्छ र कुनै एउटा मनलाई सही जीवनतिर मोड्न सक्छ। जय श्री कृष्ण। राधे राधे।